10 बज्यो तर हामी छुटेनौँ। उता सरस्वती हाई स्कुलमा टङ टङ घन्टी बज्यो, विद्यार्थीले प्रार्थना गरे। खासै चहलपहल थिएन। तर लौ कस्तो सोच्दै नसोचेको कुरा, विद्यार्थी त जम्मै नारा लगाउँदै बजारतिर पो ओर्लिए। आफ्ना विद्यार्थीलाई हेरेर मेघनाथजी मुसुक्क हाँस्नुभयो। हामी पनि मुस्कुरायौँ। लौ हेर्दा हेर्दै भिडमा मान्छे थपिए। आम्मै, छात्राहरू पो अघि सरेर कस्तो चिच्याए। हामीलाई नछाडे उनीहरू मर्न पनि नडराउने सिडिओलाई प्रष्टसँग भनिदिए। अरे हामीलाई कस्तो खुसी लाग्यो होला। प्रिय पाठकहरू, तपाईँहरू आफै कल्पना गर्नुहोस्। छेउछाउका गाउँहरूबाट समेत जनता ओहिरिन थाले। वातावरण तात्तिँदै जान थाल्यो। के कसो हुने हो भरेसम्म भन्न नसकिने भयो। जनता फेरि सभापतिको खोजीमा लाग्न थाले। केही सिप लागेन प्रशासनको, बाध्य भएर छाड्नु पर्यो हामीलाई। फूल माला अबिरले राताम्य पार्दै ठुलो जुलुसले हामीलाई बजार घुमायो। साथीहरूले, जनताले कसैले पनि यो त राल्पा हो भनेर मलाई भिन्दै व्यवहार गरेनन्। साथीहरूले हामीलाई न्यानो स्नेहले आफूभित्र राखे। प्रगतिशील साथीहरूको त्यस्तै न्यानो सौहार्द स्नेहले नै हामीलाई भ्रमबाट छिटो छिटो मुक्त हुन मद्दत गरिरहेको थियो। जुलुसले बजार परिक्रमा गरिसकेपछि कार्यक्रम आमसभामा बदलियो। बन्दी बनाएका साथीहरूले ओजस्वी भाषण दिए। सत्यलाई कैद गर्न सकिँदैन, जनताको महान उद्देश्यलाई थुन्न सकिँदैन। थुनेको नदीले बाँधलाई छिचोलेर पनि अघि बढ्छ अथवा बाँध नै भत्काएर अघि बढ्छ। प्रकृतिको नियम विपरीत कोही जान सक्दैन। पृथ्वीलाई उल्टो घुमाउन कसैले पनि सक्दैन। कसैले यस्तो दुस्साहस गर्छ भने त्यसको मूर्खतालाई प्रकृतिले क्षमा गर्न सक्ने छैन, त्यो दण्डित हुनेछ। हामीलाई छाडे पनि बाहिर पुलिस र जासुसहरू भूत प्रेत र तर्साउने ख्याक जस्तै भएर जताततै घुमिरहेका थिए। बाहिर अब अरू कुनै पनि गतिविधि गर्न नदिने वातावरण प्रशासकहरूले तयार पारेका थिए। सम्पूर्ण शक्ति खन्याएका थिए। धेरै अप्ठ्यारो भयो कार्यक्रम गर्न। अन्त्यमा साथीहरू र स्थानीय जनताको संयुक्त सल्लाहमा दिक्तेल बजारभित्रकै एउटा घरको बुइँगल तलामा साङ्गीतिक कार्यक्रम गर्ने निधो भयो। राति हामी बुइँगलको मञ्चमा उत्रियौँ। बच्चा, केटाकेटी, महिला र स्थानीय ग्रामीण जनताको समेत उपस्थितिले बुइँगल लच्केको थियो। हामीले जोसिला गीतहरूबाट कार्यक्रम सुरु गऱ्यौँ। दन्दनाएर हाम्रा गीतहरू एकपछि अर्को गोली जस्तै छुट्दै गए। श्रोताको अनुरोधमा निश्चित गीत बाहेक अरू थुप्रै गीत हामीले गायौँ। पाठकहरू, तपाईँहरू पनि आँखा चिम्म गरेर त्यही बुइँगलमा पुग्नुहोस् र थुप्रै श्रोताबीच आफू पनि एकजना श्रोता भएर हाम्रा गीतहरू सुनेको कल्पना गर्नुहोस्। भन्नुहोस् त, जिन्दगीमा कहिल्यै नबिर्सने घटनाहरूमध्ये यो पनि एउटा हो कि होइन? भोलिपल्टको दिन हामीले दिक्तेलमै बिताउने निर्णय गऱ्यौँ। भोटे कान्छा दाईको होटल, हामीलाई अति माया गर्ने होटलको फराकिलो कोठामा थुप्रै साथीसँग आत्मीय आफन्तसँग कुराकानी, छलफल, वादविवाद गर्दै दिन बिताएर बेलुकी पख हामी बाहिर घुम्न निस्क्यौँ। दिक्तेल पारी प्यारो बुइपा हामीलाई हेरेर हाँसिरहेको थियो। सेतो छात्रावास मलाई बुइपाको सुन्दर दाँत जस्तै लाग्यो। ओभरकोट लगाएको बुढो लाउरे जस्तै माथिको मौरे डाँडा पनि आफ्ना लामा लामा दुई हात दुईतिर फैलाएर हामीलाई इसारा गर्दै भनिरहेथ्यो, तिमीहरू मेरो काखमा दुल्न खेल्न आउँदैनौ? भोलिपल्ट बिहान बलियो र जोसिलो हात मिलाउँदै साथीहरू बिस्तारै बिस्तारै बिदा भएर जान थाले। साथी हो, जहाँ भए पनि हामी देश र जनताको हित हुने काममा जुटिरहौँ। बिदाईका हाम्रा हातहरूले यही व्यक्त गरिरहेका थिए। एउटा कुरा भन्नै बिर्सेछु, भाइहरू दिक्तेल आएका छन् रे भन्ने खबरको चुम्बकले गोरख दाजु र जसराजलाई पनि बुइपाबाट दिक्तेलमै तानेको थियो। दिक्तेलको सङ्घर्षको उतार चढावमा उहाँहरूले पनि आफ्नै किसिमले सहयोग गर्नुभएको थियो। गोरख दाजु, जसराज, अरिम, रामेश, अरू केही साथीहरू र म चल्यौँ बुइपातिर बाँसुरी बजाउँदै बजाउँदै। त्यो बेला हामीसँग बाँसको एउटा मिठो बाँसुरी थियो जसलाई हामी जोड जोडले फुक्थ्यौँ। दिखुवा खोला तरेर छिप्टीको उकालो चढ्दा भदौरे घाम हाम्रो तालुमाथि चरक्क चर्क्यो। तेरी मानी कम्ती रिस उठेन हामीलाई, तर के गर्ने, पुग्नु पर्थ्यो बुइपा। लाग्यौँ उकालो घामलाई गाली गर्दै गर्दै। शीतल साँझमा हामी बुइपा पुग्यौँ। केही महिना अघि छाडेर गएका मकैका बालक बोटहरू अलि दारी जुङ्गा निकालेर हाँस उठ्दा भएछन्। बुइपाली चेलीबेटीले हिलो माटोसँग कुस्ती खेल्दै रोपेको कोदाका बोटहरू पनि हुर्किएर ठुला ठुला भइसकेछन्। बुइपा, आहा बुइपा, लौ आयो है भदौरे जात्रा बुइपामा। बज्न थाले ढोल र झ्याम्टाहरू। पारी पारीका पहरामा ठोकिएर आवाजहरू प्रतिध्वनित हुन थाले। नाच्न थाले लाखे बुइपाका आँगनहरूमा र ओहिरिन थाले गाउँले टाढाका गाउँघरबाट। टाउकामा परालको सिङ उमारेर काँधमा जुङ्गा भिरेर बुइपाली दाईहरू गोरु भएर जोत्न थाले बुइपाका घर आँगनका खेतहरू। लौ कस्तो उदेक! बुइपाका युवकहरू एकैछिनमा युवती भएर बाजाको तालमा धल्की धल्की रोप्न थाले धानका बिउहरू। जिउभरि रुवा तासेर मान्छेहरू अचम्मको बच्चा भएर क्युँ बाँदर जस्तै कराएर बुइपाको बजार बजार उफ्रिँदै पसल पसल चार्दै नरिवल मिश्री माग्न थाले। पाठकहरू, तपाईँहरूले नेपालका पहाडी भेगमा बजारमा मनाइने जात्राहरू देख्नुभएको छ? वर्षाभरि हाड मासु गलाएर खेतबारीमा कठोर परिश्रम गर्ने गरिब दुखी नेपाली जनताले केही समय रमाइलो गर्ने बिसौनी हो यो। हाँस्दै हँसाउँदै दुःख कष्ट बिर्सने अवसर हो यो। यस अवधिमा धपेडीलाई धपाउँदै थकाइ मार्न चाहन्छन् उनीहरू। त्यसपछि भित्र्याउने याम सुरु हुन्छ र त्यसैको चाँजोपाँजोमा लाग्छन् नेपाली किसान।
बुइपा बजारदेखि माथि नागीको एक्लास पाखामा एउटा उराट लाग्दो देउता थान छ। चारैतिर ढुङ्गाको पर्खाल, बीचमा एउटा सानो मूर्ति, छेउमै केही फलामे त्रिशूलहरू र एउटा काँसे घण्टा। एक्लास चकमन्न, छिनछिनमा भुइँकिरोले छोप्ने र सिमसिम पानी पर्ने ठाउँ। कृष्णाष्टमीको दिन त्यहाँ सानो जात्रा लाग्ने परम्परा छ। त्यो वर्ष पनि त्यसरी नै जात्रा चल्यो। चुरा, टोपी, साबुन, सल्लाइ, जिरा मरिच र मिठाई चक्लेटका ससाना दोकानहरू फिजिए भुइँभरि। ससाना चिया पसलहरू पनि उभिए। ओहिरिए है गाउँले जनता सल जस्तै अर्खौले, लामीडाँडा, बिजुले, खामटेल, छिप्टे, चार चौरासबाट। यो ठाउँ पनि गजबको छ। तलसम्म चौर, छेउछेउमा भिरालो पाखा, प्रकृतिले बनाइदिएको एउटा सुन्दर रङ्गशाला। त्यही भिरालो पाखाभरि दर्शक बसेका थिए। तलसम्म चौरमा कतै लाखे नाच, कतै रोपाइँ नाच, कतै छमछम मारुनी नाच, कतै बच्चाको अचम्मको दौडादौड, कतै गोरुहरूको कुदाकुद, कतै जोकरहरूले नखरा। दिलबहादुर दाई बडो फुर्ती र जोसले ढोल बजाइरहनु भएको थियो। लक्ष्मीनारायण साहुजी पनि टाउको हल्लाई हल्लाई हार्मोनियम बजाउँदै गीत गाइरहनु भएको थियो। हो हो रे हो हो हो, हो हो रे हो हो हो, कृष्ण र कंस लडाइँ गर्यो मामा र भानिज, पुलुक्क हेरी मुसुक हाँस्ने यो हाम्रो बानी छ, हो हो रे हो हो हो, हो हो रे हो हो हो। भदौ 1 गते चम्पावती हाई स्कुलको जन्मदिन। सधैँझैँ यो साल पनि जन्मजयन्ती धुमधामले मनाउने विचार गरे स्कुल परिवारले। विभिन्न कार्यक्रम राखिए। सांस्कृतिक कार्यक्रम अन्तर्गत नाटक पनि देखाइने भयो, कंस दमन। नाटक हुनुभन्दा 4-5 दिन अघिदेखि बुइपाका भित्ता र पर्खालहरू पोस्टरहरूले रङ्गिन थाले। ए कंस, तेरो अत्याचारले सीमा नाघिसक्यो। कंस, तेरो अत्याचारले तेरै काल निम्त्याइरहेछ, होस गर। दुष्ट कंस, तेरो विनाश गर्ने शक्ति जन्मिसकेको छ। पापी कंस, तेरो मायावी छलले हामी झुकिँदैनौँ। बुइपाका जनता खुब चाख मानी मानी पोस्टरका संवाद पढ्थे र मुसुक्क हाँसेर हिँड्थे। केही कन्सुतला चाहिँ नमिठो गरी अनुहार बिगार्थे र पोस्टर उप्काउन खोज्थे। ए ए विद्यार्थीहरू उनीहरूको हरकत देखेर खिल्ली उडाउँथे। हा हा हा, पापी कंसलाई जोगाउनेहरू, कृष्ण भगवानलाई मार्न खोज्नेहरू। जासुसहरू के गर्ने के नगर्ने भनेर जिल्ल पर्थे, किनकि धार्मिक दृष्टिबाट त उनीहरू पनि कृष्णकै भक्त थिए। तर दलाल भनेका दलालै हुन्, निजता तिनीहरूको व्यवसाय बनिसकेको हुन्छ। नाटकका निकै पोस्टर उप्काइए र तिनीहरूलाई विशेष तरिकाले हाकिमहरू कहाँ पठाइयो। भनिन्छ हाम्रो देश हिन्दूहरूको हो, हिन्दूहरूलाई कृष्णको प्रशंसा मन पर्नुपर्ने हो। अह होइन, अत्याचारीहरू आफ्नो अत्याचारदेखि आफै डराएका हुन्छन्। अपराधीहरू आफैसँग बहुत सतर्क हुन्छन्। चोरको खुट्टा काट भन्दा चोरले खुट्टा झिक्छ भनेको यस्तै हो। तर विडम्बना, लुकीछिपी जे गरे पनि जनताको अगाडि खुल्ला रूपले कृष्णको विरोध गरेर कंसको तारिफ गर्न सक्ने कुनै हुत्ती हाकिम साहबहरूको पनि थिएन। तिनीहरूका लाउकेहरूको त के कुरा। सचेत हुँदै गएका जनता बुइपाको कृष्ण र कंस महाभारतको कृष्ण र कंसभन्दा बढी एउटा प्रतीकका रूपमा उभ्याएका नामहरू थिए भन्ने राम्ररी बुझ्थे। नाटक हेर्न सिडिओलाई पनि बोलाइएको थियो। अघिल्लो घटनाले साह्रै डराएका रहेछन् बिचरा। स्कुल परिवारले दिनसम्मको आश्वासन दिँदादिँदै पनि 8 जना सशस्त्र प्रहरी लिएरै आए। आफ्नो घर आँगनमा अनाहकमा यसरी बन्दुकको फुर्ती देखाउने मूर्तिहरू देख्दा बुइपा साँच्चै नमजाले रिसायो। नाटक हेर्न पो आइज भनेको त, बन्दुक लिएर लड्न आइज भनेको हो र सिडिओलाई? होइन, यो सिडिओले हामीलाई बन्दुक देखेको छैन भनेर देखाउन ल्याएको हो कि कसो? हामी किराँतीका छोराहरूलाई त हतियार देख्दा खुन तातिएर काली चढ्छ है, भरे केही कथम नहोस्, सिडिओ कहाँ यो खबर पुगोस्। बुढा लाउरेहरू भन्थे, दोस्रो विश्वयुद्धमा लडेको जवानहरू पो हौँ त, कत्रा कत्रा ट्याङ्क पल्टायौँ, कत्रा कत्रा बम गोलासँग डरायौँ, नाथे घोचाहरूले तर्साउन खोज्छन् कि क्या हो हामीलाई? जवान लाउरेहरू आफ्नो रिस यसरी प्रकट गर्थे, हन हौ, के फुर्ती देखाउँछन् यी लिखुरे पुलिसहरू, तिनीहरूले बन्दुक ताक्न नपाउँदै त्यो बन्दुक खोसेर तिनीहरूलाई नै सोत्राम पार्दा सिक्छन् कसरी बन्दुक चलाउनु पर्ने रहेछ भन्ने कुरा। बडो सान देखाउन आछन् माझ किराँतमा। बुइपाली राईहरूको रिसको खबर सिडिओ कहाँ पुगेछ क्यारे, तुरन्तै फर्काए सशस्त्र प्रहरी जवानहरू। बिचरा प्रहरीहरू झरे ओह्रालो रात परे पनि न भोक न तिर्खा न थकाइ न निद्रा, धन्नै हो बिचरा तिनीहरूको जीवन। राति नाटक देखायो कंस दमन। कंस दमनलाई जनताले खुब चाख मानेर हेरे। उनीहरूले कृष्णलाई चिने, कंसलाई पनि चिने। कंसलाई कृष्णले गदाले हिर्काएर ढाल्दा मनिरै बसेको एकजना भाइले मन थाम्नै नसकेर भने, अरे नि हौ, कम्ती स्वाद लागेन गदाले हिर्काउँदा, त्यसले कम्ती दुःख दिएको थिएन नि। बुइपाको नासो आक्रोश सामूहिक साहित्यिक पत्रिका पनि निस्क्यो। दङ्ग परे भुइँपा। एउटी आमाले आफ्नो नवजात बच्चालाई काखमा लिए जस्तै युवा साथीहरूले आक्रोशलाई बोकेर हिँड्थे। यथार्थलाई अगाडि राखिदिएर सही बाटोमा लैजान जसले निर्भीक भएर बोल्न र कार्य गर्न सक्छ, उसैले सबैभन्दा स्तरीय then दिन सक्छ युगलाई। निर्धा आफूलाई शासन गरिरहेका अन्याय र अत्याचारको विरोधमा, निर्बल आफूलाई भोग्न विवश पारिएका पाशविक यातनाहरूको विरोधमा, निरपराध आफूलाई मारिरहने क्रूर हत्याराहरूको विरोधमा, चुप लाग्ने र सहिदिने, आँखा चिम्लिदिनेहरूको विरोधमा सचेत मान्छे बोल्छ र विद्रोह गर्छ, हतियार उठाउँछ र आफ्नो सुरक्षा गर्छ। हामी आक्रोशपूर्ण अनुहारले बोल्न थालिरहेछौँ र हाम्रो पक्षमा समकालीनहरू जो बोल्न साहस गर्छन् उनीहरूलाई स्वागत गर्न समझदारी र सौहार्दताका हातहरू अगाडि बढाइरहेछौँ। यो आक्रोशको सम्पादकीय। यो थियो 2028 सालको बुइपाको अभिव्यक्ति। बुइपाको चकमन्न रात, टङ टङ भाँडा पिटेका स्वरहरू, मानौ धारापारीको टोललाई निन्द्रा भन्ने कुरा थाहा नै छैन। साह्रै मेहनती छन् यी बुइपाली भाँडाहरू। तामा, पित्तल र काँसका भाँडा एकनासले तयार पारिरहेछन्, तर यिनीहरूले बिताउनुपर्छ साह्रै अभावग्रस्त जिन्दगी। अधबैँसे उमेरमा यिनीहरूका दाँत झरिसक्छन्। रातभरिको अनिदोमा काम गर्नु परेर होला। गरिबीका कैयौँ करुण दृश्यहरू देखिन्छन् यहाँ। धारावारीको टोल पनि उस्तै तिठ लाग्दो छ, गाउँतिरका राई बस्तीहरू पनि। खार्पाका चुसा पोखरेलहरूले सुकाएको हो सर बुइपालाई। एकजना विद्यार्थी भाइले एक दिन मलाई त्यहाँको वस्तुस्थिति बोध गराउँदै भने, साह्रै जाली झेली छन् तिनीहरू। सोझा राईहरूले मलायाबाट जतिसुकै धन कमाएर ल्याउन्, गोडा तिनेक महिनामा कसो कसो गरी सबै सम्पत्ति खारपाली पोखरेल कहाँ थुप्रिन पुगिहाल्छ। केही लाग्दैन दाइ यिनीहरूसँग, तर सधैँ त यस्तो नहोला। दिनहरू बितिरहेका थिए। नयाँ नयाँ कार्यक्रमका लागि नौला रचना सिर्जना गर्न चाहन्थ्यौँ हामी। त्यसैले पहिले जस्तै रामेश गिटार बोक्थ्यो, म कापी कलम र केही किताब बोक्थेँ र हामी दुवै लाग्थ्यौँ डाँडा र पाखाहरूतिर नयाँ नयाँ धुन निकाल्न, नयाँ नयाँ गीत कट्न, कहिले बाक्लो जङ्गलको रुखमुनि बसेर, कहिले नागीको टाकुरीमा बसेर। 2027 सालमा हामी सोलु सल्लेरी गएका थियौँ। हामीले त्यहाँ र नजिकैको चियाल्सामा कार्यक्रम दिँदा निकै रमाइलो भएको थियो। तान बुनिरहेका तिब्बतियन महिला कामदारहरू हात जोडेर बिन्ती गर्दै फकाउँदै हामीलाई गीत गाउन अनुरोध गर्थे। एउटा कोठामा एउटा गीत गाइसक्नासाथ अर्को कोठामा कामदार महिलाहरू जुत्ती खेलेर आउँथे र त्यस्तै अनुनय विनय गर्थे अनि आफूले काम गर्ने कोठामा लगेर गीत गाउन लाउँथे। हामी उनीहरूको भाषा बुझ्दैनथ्यौँ, तर हातको हाउभाउ र बोलीको छाँट छन्द अचम्मैको थियो। हुन त दोभाषे तिब्बतियन साथीहरू पनि हुनुहुन्थ्यो। सोले केम्बु भन्ने गीत खुब मन पराए उनीहरूले। एक दिन हामीले जङ्गलभित्र त्यही चियाल्साको सम्झनामा एउटा गीत लेख्यौँ र सङ्गीत पनि गऱ्यौँ। उत्तरी भेगमा च्याल्सा नाउँको सानो एउटा गाउँ छ, खोला खोलीको, हरियो धुप्पीको, ससाना जङ्गलको, आकाश छुने चुलीको, लेकाली कुहिरोको। अरू पनि केही गीत बनायौँ हामीले। मैले केही कविता पनि लेखेँ। पञ्चे दोबाटोमा हात लागेको दिन थियो। हामी हात भर्न गएका थियौँ। एकजना मान्छेले हाम्रो नजिकै आएर हामीलाई नमस्कार गरेर भन्न थाले, के गर्नु हजुर, हाम्रो त जागिरै अपराधी। यी पुलिस भइयो, जहाँ गयो छुच्चै हुनुपर्ने, जगतले औँला ठड्याएर धागा धर्ने। के पाप गरिरहेको थियो हजुर पूर्वजन्ममा, यी यस्तो ठाउँमा जागिर खाइयो। कतै हामीलाई पुर्जी बुझाउन त आएका होइनन्? एउटा चिसो आशंका पस्यो मनभित्र र मैले स्पष्टसँग सोधेँ, तपाईँले के भन्न खोज्नुभएको हो कुन्नी, मैले राम्ररी बुझिनँ। उनले मलाई अलि पर एकान्तमा लगेर भने, हजुरलाई के ढाँट्नु, मलाई हजुरहरूको पछि लागेर जम्मै रिपोर्ट गर्नु भनेर सिडिओ साहबले खटाइदिनु भएको छ। हजुरहरू कस्तो मान्छे हुनुहुन्छ, हजुरहरूका गीतहरू कस्ता हुन्छन् मलाई राम्ररी थाहा छ। हजुरहरू जस्तो मान्छेको पाप चिताएर भए नभएको रिपोर्ट गर्न यो चित्तले मान्दैन। फेरि केही न केही नलगी पनि नहुने। कस्तो धर्मशास्त्रीमा परियो। उनले लामो सास तानेर दिक्क हुँदै फेरि भने, म तिमीहरूले भने भन्दैमा जे जे अराए त्यही त्यही त गर्दिनँ, बरु हजुरहरूले जे मन लाग्छ एक थोक भनिदिनुहोस्, त्यही लगेर सुनाइदिन्छु, सकिगयो। उनको सफा मन र स्पष्ट कुराले म प्रभावित भएँ। मेरो मनले उनलाई आफन्तै सम्झ्यो। मैले दुई चार कुरा गरेँ, जरुरी त थिएन, तर मैले हामी कुन दिन ओखलढुङ्गातिर जान्छौँ त्यो पनि भनिदिएँ। हाम्रा प्वाख र पखेटाहरू उम्रिसकेका थिए। केही दिनपछि पिठ्युमा झोला र काँधमा गिटार बोकेर हामीले बेग हान्यौँ ओखलढुङ्गातिर। यो बेला हामी चारजना थियौँ, रामेश, म, अरिम र निनु। दिनको 12 बजीतिर हामी रम्बुवा पुग्यौँ र चारो पानीको खोजीमा लाग्यौँ। गौरी दाईको हाउभाउले हामीलाई भन्थ्यो, हामी छँदैछौँ नि, किन फिकर मान्नुहुन्छ। भात पाक्न केही समय लाग्ने भयो। बाँसुरी टिपेर पुलतिर लाग्यौँ हामी। दुधकोसीमा बाढी आएको थियो। त्यो मैलो धमिलो भएर बगिरहेको थियो। दुधकोसी बेला बेला आफ्नो स्वरूप फेरिरहन्छ। कहिले कञ्चन सफा भएर बग्छ, कहिले रिसले हुनहुँदै, कहिले ससाना काठपात लिएर बग्छ र कहिले ठुला ठुला बरपिपल अघि लाउँदै अनि कहिले चाहिँ मनमा ठुलो ताप बोकेर अँध्यारो मुख लाएर हिँडेको कुनै अभिभावक जस्तै धमिलो मात्र भएर बग्छ। म एकनासले नदीलाई हेरिरहेको थिएँ। रामेश लोकगीत गुनगुनाइरहेको थियो। उँधोलाई बग्यो दुध र कोसी, उँभोलाई निरह, कि लाग्छ मलाई आमाको माया, कि चल्छ विरह। पुलको माझमा बसेर रामेशले बाँसुरी बजाए। राम्ररी बजाउन नजाने पनि मैले आफ्नो उत्साहलाई सकेसम्म व्यक्त गरेँ। एकोहोरो बेगको दुधकोसीले हाम्रो बाँसुरीको स्वर सुनेर यसो मुन्टो उठाएर बिस्तारै भन्यो, ठिक छ, ठिक छ केटा हो, बजाओ बाँसुरी, खुब बजाओ। तिमीहरूको उत्साह देखेर मेरो दुःख पनि अलि मत्तर भएको छ। निनु र अरिम चाहिँ दोकानमै बसेका थिए।
पहाडी पुलको मुखमा आएर गौरी दाईले हातको इसाराले हामीलाई डाक्नुभयो र खाना तयार भइसकेको जनाउ दिनुभयो। रम्बुवाको पुलमा मचमच हिँड्दै किनारको सानो बजारतिर लाग्यौँ हामी। भात खाइसकेर हिँड्न ठिक परेका थियौँ होला, झोला भिड्नै आँटेका थियौँ। मेरो एकजना नातेदार पुलिस दाजु पुलबाट फुत्त निस्कनुभयो। ओहो मञ्जुल! मतिर आँखा पर्नासाथ उहाँको मुखबाट अनायास मेरो नाम निस्क्यो। एक अर्कालाई भेटेर हामी दुवै खुसी भयौँ। घरका कुरा गऱ्यौँ। मैले भन्नै बिर्सेछु, यो सानो बजारको छेउैनिरको एउटा चौतारामा चारजना पुलिस हामी आउनुभन्दा अगाडिदेखि नै उपरखुट्टी लाएर दङरङ्ग पल्टिरहेका थिए। उनीहरूले मेरो दाइलाई चिन्दा रहेछन्। उनीहरूले आपसमा कुराकानी गरे। कुरा गर्दा पुलिसहरू अनौठो आँखाले बेला बेला मतिर हेर्थे। उनीहरूसँग कुराकानी गरिसकेपछि दाइले मलाई एकान्तमा लानुभयो र सोध्नुभयो, झोलामा के के छ? तिमीहरूले अवैध पुस्तक पर्चा लिएर हिँडेका छौ रे नि? सब रिपोर्ट भइसकेको छ रे। बिहानैदेखि चार पाँचजना प्रहरी तिमीहरूको पछि लागेका छन्। ओखलढुङ्गामा पुगेपछि सायद पक्राउ पर्छ होला। त्यस्तो चिज छ भने तुरन्त दबाइहाल, छैन भने डराउनु पर्दैन। यसो सोधपुछसम्म गर्लान्, डराउनु चाहिँ पर्दैन, तर रिपोर्ट चाहिँ नराम्रो परेको छ। म त जिल्ल परेँ। हामीले त्यस्तो केही बोकेका थिएनौँ। केही साहित्यिक पत्रिका थिए, केही किताब थिए र थियो मेरो डायरी। त्यति बेला म डायरी लेख्ने गर्थेँ। तर न्यु खोज्नेलाई के चाहिन्थ्यो र? पत्र पत्रिकाहरूबाट पनि आक्षेप लाउन सकिन्थ्यो, किताबबाट पनि आक्षेप लाउन सकिन्थ्यो, अझ डायरीबाट त झन् धेरै सकिन्थ्यो। प्रिय पाठकहरू, तपाईँलाई थाहा छैन होला, जिल्लामा जङ्गलको कानुन लाग्छ। मातृभूमि र चीन सचित्र बोक्नेहरू पढ्ने पनि हुनु पर्दैन, डरलाग्दा आतङ्ककारीमा गनिन्छन्। उनीहरूले सुरक्षा कानुनको पुर्जी पाउनु, पक्राउ खानु र यातना पाउनु मामुली कुरा ठहरिन्छ। त्यस्तो केही पनि छैन, मैले भने। दाजुले सन्तोषको सास फेर्नुभयो, तर पनि मेरो मनमा एउटा नमिठो आशंका चिसो साँप जस्तै भएर गुडुल्कियो। त्यति बेला पुलिस पिछा गर्दा मात्रै पनि वाकवाकी लाग्थ्यो हामीलाई। हामीलाई पटक्कै मन पर्दैन थियो। हामी त्यस्तो कुरामा अभ्यस्त थिएनौँ। हत्तपत्त झोला टिपेर हामी बाटो लाग्यौँ। कहिले ओखलढुङ्गा पुग्नु, यही ध्याउन थियो मनमा। ओखलढुङ्गा हाम्री आमा हुन्। आमाको काखमा पुगेपछि त कुनै दुश्मन बजियाले केही लचारपाटो लाउन सक्दैन भने जस्तो लाग्यो। हामी फर्की फर्की पछिल्तिर हेर्थ्यौँ, तर अह, कतै केही देखिँदैन थियो। देखिँदैन थियो हामीलाई पछ्याइरहेका काला छायाहरू पनि। त्यसैले ए होइन कि जस्तो पनि लाग्थ्यो। ठोट्ने खोलै खोला भएर हामी ओखलढुङ्गा पुग्न सक्थ्यौँ। छिटो छरितो बाटो थियो त्यो, तर ठोट्नेको पानी बढेको थियो। त्यसैले एउटा काठे पुल तरेर हामी उकालो लाग्यौँ। अलि माथि पुगेर तल हेरेको त ए तेरीमानी, तिनै चारजना पुलिस पुल तर्दै रहेछन्। दाइले भनेको कुरा साँच्चै रहेछ। हामी छिटो छिटो हिँड्न नसक्ने भएकाले उनीहरूले चाँडै भेट्नेवाला थिए। हामीले सल्लाह गरेर बाटो छाडेर अलि माथिको ढिस्कोमा उक्ल्यौँ। जम्मा झाडीले छोपेको त्यो ठाउँबाट बाटो आवत जावत गर्नेहरूको राम्रै निगरानी गर्न सकिन्थ्यो। नभन्दै केही छिनमै तिनीहरू आइपुगेर सरासर अघि बढे। यता झाडीभित्र चाहिँ छिर्के मिर्के लामखुट्टेले हातगोडामा जतासुकै टोकेर हैरान पारिरहेको थियो। जताततै दाबरै दाबर, चिलाउँदा दाह हुन्थ्यो। हामी एकछिन जङ्गल पस्दा त यो हविगत हुन्छ भने सधैँ जङ्गलमा बसेर लडाइँ लड्ने गुरिल्लाहरूको जीवन कति कष्टप्रद हुन्छ होला। खुब सम्झना आयो गुरिल्लाहरूको मलाई त्यो बेला। आधी घन्टापछि फेरि हामी बाटोमा चढ्यौँ। अब त धेरै माथि पुगिसके होलान् भन्ने विचार गरेर बिस्तारै उकालो चढ्न थाल्यौँ। अरे, त्यही माथिको बरपिपल चौतारीमा उत्तानो परेर डङरङ्ग लडिरहेका भाइहरू त चारैजना युनिफर्ममा थिए। यहीबाट समातेर लान्छन् कि भन्ने झस्का पनि पर्यो हामीलाई। तर जे होला त भन्दै सटासट फुर्तीसाथ अगाडि बढ्यौँ। केही गरेनन् तिनीहरूले, खालि पुलुपुलु हेरी मात्र रहे। छिटो छिटो माथि पुगेर मूल बाटो छाडेर चोर बाटो लाग्ने र हामी चारजनामध्ये दुई दुईजना गरेर दुईतिर बाँडिने भनेर हामीले हिँड्दा हिँड्दै सल्लाह गऱ्यौँ। त्यही बेला अरिमले भन्नुभयो, मञ्जुल, तपाईँलाई मुख्य तारो बनाएका छन्। पत्रिका भएको झोला हामी लिएर जान्छौँ। केही गरी तपाईँलाई लग्यो भने पनि त्यस्तो केही पाउँदैन। पाठकहरू, हामीसँग त्यस्तो अवैध चिज केही थिएन। थिए त खालि झिल्को र आक्रोश भन्ने दुई खाले पत्रिका, जसलाई हामीले बनारसबाट छपाएर ल्याएका थियौँ। तर जिल्ला भनेको जिल्लै हो, त्यहाँ त सामान्य न्यु मात्र चाहिन्छ। हाकिमज्यूहरूले जे पनि गर्न सक्छन्। माथि पुगेर हामीले मूल बाटो छाड्यौँ। पत्रिका भएको झोला बोकेर रामेश र अरिम रुम्जाटार निस्कने बाटोतिर लागे। निनु र म अर्को बाटोतिर लाग्यौँ। रुम्जाटारदेखि वारीको गाउँमा निनुको मावली गाउँ थियो। हामी 2 दिनसम्म मावली गाउँमै बस्यौँ। रामेश र अरिमको साह्रै माया लागिरह्यो। के भयो होला, कसो भयो होला भन्ने छटपटीले हामीलाई पोल्न थाल्यो। तेस्रो दिन केही भयो कि भन्ने चिसो आशंका लिएर हामी ओखलढुङ्गा बजारमा सुस्तरी निस्क्यौँ। लौ, रामेश र अरिम त हाँस्दै हाँस्दै हात मिलाउन पो आइरहेका। मनभित्र खुसीको फुल फक्रक्क फक्रिएर हरर बास्ना छर्यो। गयौँ होटलमा हाँस्दै हाँस्दै चिप्युन। पत्रिकाहरू रुम्जाटारकै एकजना शुभचिन्तक साथी कहाँ राखेर आएको र यहाँ त्यस्तो कुनै वातावरण नभएको कुरा चिया पिउँदा पिउँदै रामेशले गर्यो। साँच्चै हो, हामी सुरक्षित ठाउँमा आइपुगेका थियौँ, आमाको काखमा। हामीले हाम्रो सबै बेली विस्तार ओखलढुङ्गाका शुभेच्छुक दाजुहरूलाई लायौँ। हाम्रा सबै कुरा सुनिसकेपछि उहाँले भन्नुभयो, भाइ हो, एउटा खराब परिपाटीले सुर्कनेले देशको घाँटी कसेको छ। देश निसासिरहेको छ। देशैभरि कालो अँध्यारो व्याप्त छ। चारैतिर मसान नाचिरहेछन्।
इतिहासको यो अँध्यारो घडीमा तिमीहरू जस्ता मान्छेहरूको नाना भाँतीको दुःख कष्ट, हन्दर, पीर, चोट र शास्ति पाउनु कुनै अनौठो होइन। तर तिमीहरू जस्तै थुप्रैको प्रयासले देशको इतिहासले कोल्टे पनि फेरेको छ। त्यसैले भाइ हो, अघि बढ, सत्य र न्यायको पक्ष लिएर व्यापक जनताको हितमा अघि बढ। यस्ता काममा तिमीहरू कहिल्यै एक्लो हुँदैनौ। तिमीहरूलाई केही हुँदा पनि हामी सबैलाई त्यसको चोट अवश्य पर्छ। त्यस्तो बेला न्यायप्रेमी मान्छेहरू चुप लागेर बस्ने छैनन्। नडराऊ, तिमीहरूको पछि हामी सबै छौँ। दाजुहरूका प्रेरणादायी कुराले हामीलाई निर्धक्क बनायो। हाम्रो मनोबल अझै उच्च भएको अनुभव भयो। ओखलढुङ्गाको आकाशमा सूर्य उदाउँथ्यो। अरिम र म हातमा एक एकवटा बाँसुरी लिएर माथि माथि लेकमा जान्थ्यौँ र थाम डाँडाको टुप्पामा बसेर आफ्नो सुरमा बाँसुरी फुक्थ्यौँ। घन्टौँ एकनासले बाँसुरी बजाइरहँदा लेकाली कुइराहरू बाँसुरीको धुन पछ्याउँदै पछ्याउँदै हामीलाई छुन आउँथे। पोथ्रा पोथ्रीहरूबाट मसिना चरीहरू फुत्रुक फुत्रुक निस्कन्थे र हाम्रा छेउछाउ भएर जान्थे। झ्याउ पलाएका बुढा रुखहरू बुढा हजुरबा जस्तै देखिन्थे र लाग्थ्यो उनीहरू पनि खुब डुबेर हाम्रा बाँसुरीका धुनहरू सुनिरहेछन्। पारिपट्टिको पहरा, रुम्जाटारको सम्याइलो भूमि, अलि तलतिरको माने डाँडामा हाम्रा आँखा र मनहरू अल्झिरहन्थे र हामी धेरै बेरसम्म केही पनि नबोली चुपचाप टोलाइरहन्थ्यौँ। ओहो प्रकृति, तिमी कति प्यारो छौ। ओखलढुङ्गा सम्झँदा म रामेशको ठुलो दाजुलाई सम्झन्छु। लाग्थ्यो ठुलो दाजु नै ओखलढुङ्गा भएर बसिरहनु पो भएको हो कि। 50-52 वर्षको मान्छे, तर केटाकेटी जस्तै निश्चल, युवक जस्तै जोसिलो। उहाँ केटाकेटीहरू युवासँग अति नै घुलमिल हुन सक्नुहुन्थ्यो। आफ्नै उमेरका दौतरीहरूसँग जस्तै गरेर बिना कुनै औपचारिकता खुल्ला व्यवहार गर्नुहुन्थ्यो। मानव सबै आफ्ना समकालीनहरू हुन्। मानव छोराछोरी, नाति नातिनी भनेका सबै साथीभाइ हुन्। आफूभन्दा कम उमेरका भाइ बहिनीसँग मित्रवत व्यवहार गर्ने सुन्दर कुरा मैले ठुलदाजुबाट निकै सिकेँ। उहाँ मलाई औधी माया गर्नुहुन्थ्यो। बारीका कान्लाहरू उफ्रिँदै नाग्दै दाजु र म जङ्गलको एकान्तमा, खोलाको एकान्तमा जान्थ्यौँ र कला, राजनीति र घर व्यवहारका कुरा घन्टौँ गरिरहन्थ्यौँ। 97 सालदेखिको इतिहास सिक्दै उहाँ भन्नुहुन्थ्यो, मञ्जुल, तपाईँहरू पवित्र हुनुहुन्छ। आफूभन्दा सानालाई पनि आदर गरेर प्राय उहाँ तपाईँ भन्ने गर्नुहुन्थ्यो। त्यो तपाईँमा बनावटीपन हुँदैन थियो। उहाँले मलाई तपाईँ भन्नुहुन्छ। उहाँभन्दा सानो गोरख दाजु तिमी भन्नुहुन्छ। रामेश मलाई तिमी नै भन्छ। अरिम मलाई तपाईँ भन्नुहुन्छ। एकै घरका एकै आमाका यी चार भाइ छोराको तिमी तपाईँ मलाई त्यत्तिकै प्यारो लाग्छ। तपाईँहरूका भावना उच्च छन्। म जस्तो बुढो राजनीतिक भुक्तभोगीको चाहना के छ भने तपाईँहरूको त्याग तपस्या ठिक ठाउँमा परोस्। बीचबीचमा छट्टुहरूले तपाईँहरूको प्रतिभा शोषण नगरून्। मैले आफ्नो सम्पूर्ण जिन्दगी गन्धा राजनीतिमा बिताएँ। न देशले यस्तो केही पायो, न मैले केही पाएँ। यस्तो तपाईँहरूको जीवनमा नदोहोरियोस्। दाजु 97 सालदेखि गुप्त रूपबाट राणा विरोधी अभियानमा लाग्नुभएको थियो। 7 सालमा जिल्ला कब्जा गर्न हिँड्नुभयो। 15 सालको चुनावमा आफूले जिन्दगीभर काम गरेको पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वार बनेर हार्नुभयो। 17 सालमा पक्राउ परेर 6 वर्ष जेल बस्नुभयो। दाजु निकै कुरामा भुक्तभोगी हुनुहुन्थ्यो। उहाँ आफ्ना काम लाग्दा सम्पूर्ण अनुभव सुनाएर हामीलाई बलियो बनाउन चाहनुहुन्थ्यो। एउटा कुरा ठुलदाजु बरोबर भनिरहने गर्नुहुन्थ्यो, मञ्जुल, तपाईँ र राम, रामेशलाई उहाँ राम भन्नुहुन्थ्यो, तपाईँ र रामको मित्रतामा म केही चिज देख्छु। तपाईँहरूले आफ्नो मित्रतालाई जोगाउनु। यस्तो समयमा दुईजना मिलेर बस्नु पनि ठुलै कुरा हो। तपाईँहरूको मित्रताले केही न केही राम्रै काम गर्नेछ। मैले तपाईँहरूको मित्रतालाई धेरै महत्त्वपूर्ण सम्झेको छु। बीचबीचमा धेरै तत्त्वहरूले भविष्यमा तपाईँहरूलाई फुटाउने काम कुरो पक्कै पनि गर्नेछन्। यो कुरा मैले छर्लङ्गै देखेको छु। त्यस्तो समयमा यो बुढो दाजुलाई सम्झनु र फटाहाहरूको षड्यन्त्रलाई चकनाचुर पार्दै आफ्नो मित्रता अझै बलियो बनाउनु। दाजुको हामीप्रति सद्भावना र सल्लाहलाई म मनभित्र सुरक्षित राख्थेँ, अहिले पनि राखिरहेछु। एक दिन ओखलढुङ्गाले मलाई बिस्तारै भन्यो, मेरो अनुहारलाई पारी सरस्वती डाँडाबाट हेर्दैनौ? किन नहेर्ने? म हिँडेँ सरस्वती डाँडातिर। म राम्रो छैन त? पातलो कुहिरोको बर्कोबाट अलिकति अनुहार देखाएर ओखलढुङ्गाले सोध्यो। साँच्चै राम्रा छौ ओखलढुङ्गा, तिमी साँच्चै राम्रा छौ। ऊ मुसुक्क मुस्कुरायो। त्यस दिन त्यहीँ बसेर मैले एउटा कविता लेखेँ। अलि दिनपछि त सधैँ त्यहाँ बसेर केही लेख्ने र आफूलाई मन परेको किताब मग्न भएर पढ्ने बानी नै बस्यो मेरो। एक दिन होटलमा गरमागरम बहस पर्यो। तिमीहरू खुब गरिबका गीत गाउनेहरू, खुबै जनतालाई माया गर्नेहरू, जिउमा हेऱ्यो भने टेरलिनका कमिज, पोलिस्टरका पाइन्ट, खानु पर्दा मिठो मिठो चाहिने, त्यस्तैले गर्ने गरिबका कुरा कसले पत्याउँछ तिमीहरूका कुरालाई? हामीलाई एकजना दाजुले बहुतै रुखो र तितो शब्दमा भन्नुभयो। एकछिन त हामी हक्क न बक्क भयौँ। कतिपय प्रश्नहरूको ठिक जवाफ अथवा कतिपय समस्याको ठिक समाधानबारे त्यति बेला हामी प्रष्ट भइसकेका थिएनौँ। तर पनि रन्का रन्कीमा मैले पनि रन्केरै जवाफ दिएँ, ए उसो भए ओखलढुङ्गाका शोषकहरूले लङ्गौटी लगाएर ढिँडो खाएर हिँडे भने उनीहरू चाहिँ गरिबका मान्छे हुन्छन् होइन?
एकछिन त उहाँ पनि हक्क न बक्क पर्नुभयो, किनभने जुत्ता नलगाउने, राम्रो लुगा नलगाउने, लोभले राम्रो नखाने तर सोझा निमुखा गरिबहरूको घरबार लुटेर सम्पत्तिले चुलिने सामन्तहरू पनि गाउँमा थुप्रै पाइन्थे। तर उहाँ हार्नेवाला हुनुहुन्नथ्यो। बिहे गरेका छैनौँ, घरबार हेर्नु परेका छैन, छोराछोरी पाल्नु परेका छैन, त्यसैले जनताको दुहाई दिएर हिँड्छौ। तिमीहरू साँच्चैका मान्छे रहेछौ भने देखुला बिहे गरेर छोराछोरी पाएपछि। तिमीहरू जस्ता अल्लालेहरूले जतिसुकै चिच्याओ तर म पत्याउँदिनँ। यति भनेर उहाँ जुरुक्क उठेर हिँड्नुभयो। ठिक छ, हेर्दै जानुहोला, हामीले पनि चुनौतीपूर्वक जवाफ दिएका थियौँ। अहिले पनि मलाई त्यो दाईको खुब सम्झना आउँछ। प्रिय पाठकहरू, भोजपुर, ओखलढुङ्गा, धरान, विराटनगर, काठमाडौँ जहाँ गए पनि हामी यस्ता विवादमा पर्थ्यौँ पर्थ्यौँ। हाम्रा रचनाहरू सुनेर जतिसुकै प्रभावित भए पनि अलि उमेर खाएका, वर्तमान परिपाटीलाई राम्ररी चिन्न सफल भएका बुजुर्गहरू हामीलाई शङ्काको दृष्टिले हेर्थे। कुन्नी पछिसम्म टिक्ने हुन् कि होइनन्। एक किसिमले हेर्ने हो भने यस्तो खाले शङ्का गर्ने ठाउँ पनि प्रशस्तै थियो। जनताको पक्षपाती हुँ भन्ने धेरै मान्छे पदमा पुगेर शान देखाउन र सम्पत्ति ओसार्न व्यस्त थिए। अर्को शब्दमा भन्ने हो भने उनीहरू जनताको थाप्लोमा टेकेर जनताकै छातीमा लात हान्न मस्त थिए। उनीहरूको यस्तो हरकतले हामी केही भन्न सक्दैनथ्यौँ। हाम्रो शिर झुक्थ्यो र भविष्यमा आफू त्यस्तो कहिले नहुने दह्रो प्रण भने मनमा नै गर्थ्यौँ र अघिल्लो पिँढीका कमजोरीहरूबाट सिकेर त्यसबाट मुक्त हुँदै अघि बढ्न कटिबद्ध हुन्थ्यौँ। अरिमको आरएनएसीले कठालोमा समातेर तान्न थाल्यो काठमाडौँबाट। उहाँ काठमाडौँ जान हतारिन थाल्नुभयो। बिदा सिद्धिसकेको थियो। एक दिन हामी सबैले झोला, गिटार र दुखी मन लिएर ओखलढुङ्गासँग बिदा माग्यौँ। थुप्रै घरका मान्छे दुखी देखिन्थे। भन्थे, जान लाग्यो शून्य पारेर। रमाइलो पारेका थियो, तर नबिर्सनु ओखलढुङ्गालाई, वर्षको एकचोटि कसै गरेर पनि आउनु। हामीलाई असाध्यै माया गर्ने ससाना भाइहरू ओहोरसम्म पुर्याउन आएका थिए। रम्बुवामा बास बस्न पुग्यौँ हामी त्यस साँझ। भदौरे भेल बाढी बोकेर दुधकोशी उग्र र प्रचण्ड रूप लिएर गर्जिरहेको थियो। उसको भयङ्कर सुस्केरा र गर्जन टेप गर्ने सुर चढ्यो हामीलाई। रात परिसकेको थियो। अरिम, रामेश र म पस्यौँ दुधकोशीको बाढीभित्र अनि खोल्यौँ क्यासेट टेप र भर्न थाल्यौँ दुधकोशीको गर्जन। गर्जनसँगै रामेश त्यसमा भयावह स्वर र लय थप्थ्यो। अरिम त्यस्तै खाले अभिव्यक्ति बाँसुरीमा फुक्नुहुन्थ्यो। घुँडा घुँडासम्मको पानीमा घुसेर हामीले त्यो लहर खुब मजा मान्दै पुरा गरिरहेका थियौँ। अकस्मात हामीदेखि अलि पर किनारमा केही मान्छेको खलबल र अँध्यारोमा झिलिक झिलिक बिडी खानेहरूको आगो चम्केको हामीले देख्यौँ। क्या हो यो? यस्तो कालो डरलाग्दो रातमा त्यत्रो भयङ्कर बाढीमा दुधकोशीभित्र बाँसुरी बजाएको र अनौठो स्वरले मान्छे कराएको आवाज आउँछ। कतै वीर मसान, करवीर मसानहरू खेल्न त आएनन् आज? सायद यही सोचेर मान्छेहरू आए कि? हामीलाई सङ्कोच लाग्यो। उनीहरूको उपस्थितिले हाम्रो कामलाई कता कता बाधा पुर्याएको पनि अनुभव भयो। हामी फर्क्यौँ। ए मान्छे पो रहेछन् भन्दै उनीहरू पनि फर्केपछि कोठामा आएर हामीले टेप सुन्यौँ। अचम्मको अभिव्यक्ति थियो त्यो, स्वरहरूको अनौठो सम्मिश्रण। तर त्यो बेला मेरो अन्तरले उदेक मानी मानी यो उद्गार व्यक्त गरिरहेको थियो, ए इच्छा, त कति प्रबल छस्। बाढीको एक झप्काले हामी सबैलाई स्वात्त बढारेर लान पनि सक्थ्यो, तर तैँले त्यसको किन्चित परवाह गरिनस्। आफ्नो सपना पुरा गरेरै छाडिस्। धन्य छस् इच्छा त पनि। भुइँपामा पुग्दा देवराज दाजु र गोरख दाजु कुम्भ मेला जाने सुरसारमा हुनुहुन्थ्यो। लाखौँ जोगीहरू आउने, करोडौँ मान्छे भेला हुने मेला रे, 12 वर्षमा एकपटक लाग्ने। त्यस बेलामा देवराज दाजु पहिले विद्यार्थी कालमा एकपटक जानुभएको रहेछ। उहाँ खुब रौसी रौसी बयान गर्नुहुन्थ्यो। उता गोरख दाजु चाहिँ पखेटा हालेर अहिले नै उडी जाउँ कि जस्तो गर्नुहुन्थ्यो। आखिर भोजपुर निस्केर कुम्भ मेला जाने निर्णय निस्कियो उहाँहरूको। हस् त भोजपुरमै भेटौँला भनेर हामी भुइँपा पुगेको 3-4 दिनपछि भोजपुरतिर लाग्यौँ। फेरि बाँझेको नाक ठोकिने उकालोसँग हाम्रो भेट भयो। फेरि खुसीले हात मिलायो ट्याम्केले हामीसँग। म र रामेश आएको खबरले भोजपुरका भाइबहिनी दङ्ग थिए। मुसु मुसु हाँस्दै हामीलाई भेट्न आउँथे उनीहरू। हामी जहाँसुकै पुग्यौँ, नयाँ पिँढीसँग हाम्रो हिमखिम बसिहाल्यो। भाइबहिनी हाम्रो वरिपरि झुरुप्प हुन्थे। उनीहरू नहुँदा हामीलाई शून्य शून्य लाग्थ्यो। एक दिन मध्याह्नपछि रामेश र म बजारमा चिया पिउन निस्क्यौँ। पाठकहरू, भोजपुरमा मेरो घर पनि ओखलढुङ्गामा रामेशको घर जस्तै बजारदेखि अलिक पर गाउँमा पर्छ। होटेलमा पसेका मात्र के थियौँ, एकजना दाजुले हामीतिर देखाउँदै आफ्नो साथीलाई भन्नुभयो, लौ यिनै हुन् तिनीहरू, हेर्दा नपत्याउँदा तर स्टेजमा चढेर बोल्न र गाउन थालेपछि झिलक्क आगो बालेर छाड्छन्। यिनीहरूले पूर्वतिर भुइँचालो नै ल्याएका छन्। मलाई थाहा छ यिनीहरूको विषयलाई लिएर गाउँघर बजारमा थुप्रै शोषक जाली फटाहरू सिडिओ कहाँ कारवाही गर्नु पर्यो भन्दै पुगेका छन्। यिनीहरूको कुरालाई लिएर इन्सपेक्टर सिडिओ थुप्रै पटक मिटिङ बसेका छन्, तर पब्लिक सपोर्ट यिनीहरूतिर भएकाले केही गरिहाल्न सकेका छैनन्। कस्तो कस्तो अप्ठ्यारो लाग्यो, यसरी हाम्रै अगाडि तारिफ नगरिदिए हुन्थ्यो भन्ने लाग्थ्यो। यिनीहरूको समूहभित्र रेडियो बनाउने मान्छे पनि छ भन्ने सुन्ने बित्तिकै भोजपुरका रेडियोहरू अरिमको अगाडि थुप्रन्थे। बनाउनेको अगाडि बिग्रेकै चिज त आउँछ भन्दै अरिम पनि मकलमा दारुको फेद तताउँदै के के तन्तु जोड्न व्यस्त हुनुहुन्थ्यो।
उहाँलाई चाहिँ घुमफिर गर्ने, चिनापर्ची बढाउने त्यति वास्ता हुँदैन थियो। कुम्भ मेला हिँड्नुभएका देवराज दाजु र गोरख दाजु भोजपुर आइपुग्नुभयो। बिचरा रामेशको लुगा फाटेर बिजोगै भएको थियो। गोरख दाजु र मेरो दाजुले हामीलाई एक एक जोड नयाँ लुगा हालिदिनु भयो। नयाँ लुगा लाएर हिँड्दा हाम्रो बटखुवाई गर्ने तत्त्वले भन्थे, होइन यिनीहरूलाई नयाँ लुगा हाल्न यत्रो घुम्न पैसा कहाँबाट आउँछ? पक्कै पनि यी सरकारी खर्चमा हिँडेका सिआइडीहरू हुन्, होइन भने चिनिया एम्बेसीले यिनीहरूलाई खर्च पेलेको छ। हाम्रो वास्तविक अवस्था बुझेका दाजुहरू साथीहरू प्रतिवाद गर्दै हिँड्नुहुन्थ्यो, कतैबाट यिनीहरूलाई त्यस्तो पाप नबोल, हामीले पालेका छौँ यिनीहरूलाई, यिनीहरूले खाएको लाएको हिँडेको सबै खर्चको एक एक फाँटवारी दिन सक्छौँ हामी, हामीलाई थाहा छ कति दुःखले बाँचेका छन् यिनीहरू। दाईहरू कम्बल बोकेर कुम्भ मेला भर्न हिँड्नुभयो। एक दिन अरिम र निनु पनि हामीसँग बिदा भएर काठमाडौँतिर लागे। रामेश र म तुरातुरी जस्तै अल्पत्र पऱ्यौँ। न्यास्रेर यताउति गर्दै दिन बिताउन थाल्यौँ। घरको हालत पनि कमजोर थियो। काम नगरी दाल भात खान मात्रै घर जान मनले नमान्न थाल्यो। यद्यपि दाजुभाउजूको हामीप्रति स्नेह थियो। उहाँहरू भाइहरूको मनमा त्यस्तो केही नराम्रो पर्ला कि भनेर सधैँ सतर्क हुनुहुन्थ्यो। वातावरणमा दसैँको बासना मगमग आउन थालेको थियो। किन हो किन मन त्यसै नमिठो गरी दुख्न थालेको थियो। रामेश पनि टोलाएर मात्र बसिरहन्थ्यो। एक दिन हामी भोजपुरको टुरीखेलमा थियौँ। टुरीखेल वरिपरि छेउका लाकुरीका बोटहरूमा हावाले हल्लाइरहेको थियो। हाम्रा आँखाहरू, हाम्रा मनहरू पारी पूर्व दिशातिर अल्मलिरहेका थिए, टोलाइरहेका थिए। पारी मूलबारीको उकालो र श्यामशिलाको टाकुरालाई देखेर मन त्यसै त्यसै कल्पिन्थ्यो। मेरै मनका इच्छालाई रामेशले व्यक्त गर्दै भन्यो, अलिकति खर्च पाए त पूर्वतिर कार्यक्रम दिँदै जानुहुन्थ्यो, के गर्नु र पैसै छैन। जागिरमा रहनुभएका साथीहरूबाट आर्थिक सहयोग पाउन सकिन्छ कि? एउटा झिनो आशा हाम्रो मनमा पलायो। हामीले कुरा घरमा पनि राख्यौँ। दाजुले दुखी हुँदै भन्नुभयो, दसैँको मुखमा परदेश जान्छु भन्छौ भाइ हो, म कसरी जाऊ भनौँ? हुन त तिमीहरूका गीतहरू फैले भने देश र जनतालाई फाइदा हुन्छ, फेरि कसरी नजाऊ पनि भनौँ। तर पनि एउटा दाजुको मनले दसैँका बेला घरबाट बाहिर जाऊ भन्न सक्दैन। दाजु भाउजू हामीलाई माया गर्नुहुन्थ्यो, तर त्यति जिद्दीवाद चाहिँ हुनुहुन्न थियो। आहा, त्यति बेला आकाशमा बादलका हुलहरू लस्करका लस्कर लागेर पश्चिमबाट पूर्वतिर हान्निँदै उठ्थे। हामी पनि ती बादलहरू जस्तै हान्निँदै पूर्वका बस्तीहरूमा जान चाहन्थ्यौँ। चरी जस्तै पखेटाहरू फिजाएर बेग हान्न चाहन्थ्यौँ पूर्वतिर, एकदम पूर्वतिर।